नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
माडीमा अयोध्या धाम निर्माणको लागि भनेर माडी नगरपालिकाले यो कृष्णनगर पार्क भन्छ यसलाई, यो माडी नगरपालिका 9 मा पर्दछ। यो चितवन राष्ट्रिय निकुञ्ज र रिउको किनारमा अवस्थित छ। यो 100 बिघा जग्गा यहाँ छनौट गरिएको छ र यसलाई क्याबिनेटबाट पारित गराउनको लागि यो फाइल पठाइएको अवस्था छ। र माडी नगरपालिकाले यदि नेपाल सरकारले स्वीकृत गरेको खण्डमा यही क्षेत्रमा राम मन्दिरको विशाल मूर्ति र विशाल मन्दिर यही ठाउँमा निर्माण हुनेछ र धामका अन्य पूर्वाधारहरूको लागि दक्षिण अयोध्यापुरी र त्यस्तै माडीका अन्य विभिन्न स्थानहरूमा ती पूर्वाधारहरू निर्माण गर्ने गरी समग्र अयोध्या धामका संरचनाहरू निर्माण हुनेछन्। यो 100 बिघा प्रस्ताव गरिएको छ। यद्यपि यो जग्गामै बन्छ या बन्दैन त्यो भने नेपाल सरकारले निर्णयको पर्खाइमा यतिखेर माडी नगरपालिका रहेको छ। नमस्कार, म विप्लव काफ्ले। माडी नगरपालिका यति बेला अयोध्या धाम निर्माणको लागि एकदम बढी सक्रिय भएर लागिरहेको अवस्था छ, किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले भानु जयन्ती अर्थात् असार 29 गते राम जन्मभूमि नेपालमै छ, त्यो वीरगञ्जभन्दा पश्चिमपट्टि अयोध्यापुरी भन्ने ठाउँमा भएको हो भन्ने खालको अभिव्यक्ति दिएपछि माडी नगरपालिका एकदमै उत्साहित भएर अगाडि बढिरहेको छ र माडी नगरपालिकाले अयोध्या धाम निर्माणको लागि जग्गा छनौटका कामहरू पनि अगाडि बढाइसकेको छ। यसै सन्दर्भमा कार्तिक 18 गते माडी नगरपालिका वडा नम्बर 9 गणेश कुञ्जमा नेपाली सुन्दरकाण्डको सङ्गीतमय पारायणको कार्यक्रम पनि हुँदैछ र यो कार्यक्रममा माडी नगरपालिका र श्री राम जानकी अनुसन्धान एवं अध्ययन मण्डल श्री राम संस्था अमेरिकाको सहकार्यमा यो कार्यक्रम आयोजना हुँदैछ। र यो बिचमा थोरै कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ श्री राम संस्था अमेरिकाका संस्कृति तथा पूजा समिति संयोजक तुलसी राम शर्मा। उहाँसँग थोरै कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रस्तावित माडी अयोध्या धाममै सङ्गीतमय पारायणको कार्यक्रम आयोजना गर्नको लागि अमेरिकादेखि हानिएर यहाँसम्म आउनुभयो किन?
जब प्रधानमन्त्रीजीले यहाँ अमेरिका नेपालमा नै भगवान रामचन्द्र जन्मनु भएको हो र अयोध्या नेपालमै छ भनेर घोषणा गर्नुभयो, त्यसपछि सारा विश्वका सम्पूर्ण रामभक्त महानुभावहरू अत्यन्त उद्वेलित हुनुभयो र अब नेपालमा पनि एउटा रामधाम बन्ने भयो भन्ने सबैमा खुसियाली छायो। यही खुसियालीमा हामीले त्यहाँ एउटा श्रीराम संस्था गठन गऱ्यौँ र त्यसको पूजा समितिको संयोजक भएर मैले पनि काम गरेँ र त्यहाँ सबै साथीहरूले त्यो ठाउँमा गएर हामीले कुनै न कुनै एउटा राम्रो दिव्य कार्यक्रम, साङ्गीतिक कार्यक्रम गर्नुपर्छ, धार्मिक कार्यक्रम गर्नुपर्छ, जसले गर्दाखेरि यो सन्देश विश्वभरि जाओस् भनेर साथीहरूले त्यहाँ प्रस्ताव पेश गर्नुभयो। त्यो प्रस्ताव पास भयो अनि म यहाँ आएको।
यहाँले श्रीराम चरित मानस पद्य शैलीमा यो किताब निकाल्नु पनि भएको छ, अनुवाद पनि गर्नुभएको छ। यो कृति संरचनाको भित्री गौण कहानी के छ?
वास्तवमा यो रामचरित मानस भनेको अत्यन्त प्रियतम ग्रन्थ हो। विश्वमा सबैभन्दा राम्रा महाकाव्य 100वटा महाकाव्यमा 46औं नम्बरमा यो काव्य पर्छ। त्यस कारणले गर्दाखेरि यो एउटा त आध्यात्मिक दृष्टिले पनि अत्यन्त सुन्दरतम ग्रन्थ हो। यस्तो राम्रो ग्रन्थ आध्यात्मको क्षेत्रमा कुनै पनि बनेको छैन। यति मिठो, यति गहन र यति सुललित ढङ्गले जुन व्याख्या गरिएको छ त्यो रामचरित मानसले सारा विश्वका हिन्दूहरूलाई अत्यन्त आकर्षित गरेको छ। र अहिले सबैभन्दा धेरै पढिने कुनै धार्मिक ग्रन्थ छ भने त्यो केवल रामचरित मानस छ।
जस्तो यहाँ जुन सुन्दरकाण्ड हामी पारायण गर्दैछौँ त्यो पनि सङ्गीतमय शैलीमा।
हजुर,
यो अयोध्या धाममै यो सुन्दरकाण्ड जोडिनुको कारण के हो?
अयोध्या धाम भगवान रामचन्द्रको धाम भयो अनि भगवान रामचन्द्रकै चरित्रहरूले परिपूर्ण भएको सुन्दरकाण्ड या रामचरित मानस, त्यसको पाठ हुनु त अत्यन्त राम्रो सौभाग्य, एउटा संयोग पनि हो, राम्रो पनि हो। त्यसैले हामीले यहाँ गर्न थालेको।
यो कार्यक्रम कति समयसम्म चल्छ र यो चलाउने शैली के हुन्छ?
यो करिब 3 घन्टाको कार्यक्रम हुन्छ र पाठ 2 घन्टामा, 2 घन्टा 2.25 घन्टामा यो पाठ सिद्धिनेछ र सङ्गीतमय ढङ्गले हार्मोनियम तबलाको साथमा, रागको साथमा अत्यन्त सुललित आकर्षित ढङ्गले यसलाई प्रस्तुत गरिनेछ, पढिनेछ र सबैले राम नामको जप एकै साथमा सङ्गीतको साथमा उच्चारण गर्नुहुनेछ।
यो माडीमा अयोध्या धाम बन्नेमा तपाईँ आफै चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
प्रशस्त ढुक्क छौँ, त्यसैले त अमेरिका छोडेर यहाँ आयौँ।
र अब अमेरिकाका सारा मान्छेहरू हामीले एउटा जुम मिटिङ पनि गऱ्यौँ। विश्वका ठुला ठुला नेपाली विद्वानहरूलाई र अन्य विद्वानहरूलाई पनि हामीले जोड्यौँ, भारतबाट पनि जोडेका थियौँ। उहाँहरू सबैको एउटा उत्साह थियो कि अयोध्या धाममा एउटा दिव्य राम मन्दिर बन्नै पर्छ, यो नेपालको लागि गौरव हो, माडीको लागि मात्रै होइन, चितवनको लागि मात्रै होइन, पुरा नेपालको लागि गौरव हो, एउटा रामधाम यहाँ बन्नै पर्छ भन्ने सबैको अवधारणा छ।
हस्, धन्यवाद।
धन्यवाद। नाथाय नाथाय सीताय पतये नमः। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, यस सभाका प्रमुख अतिथि मेयर साहेबज्यू, मञ्चासीन विशिष्ट महानुभावहरू, कलाकार महानुभावहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण धर्मानुरागी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी अयोध्यापुरीमा रामचरित मानसको सुन्दरकाण्ड पारायण गर्नको लागि समुपस्थित भएका छौँ। यो कार्यक्रमको लागि अयोध्यादेखि संयोजन, अमेरिकादेखि संयोजन गरेर माडी नगरपालिकासँग, अयोध्या अनुसन्धान, अयोध्या विकास समितिसँग, अयोध्या अध्ययन अनुसन्धान तथा व्यवस्थापन समितिसँग हामीले संयोजन गऱ्यौँ। तदनुरूप म यहाँ आएर यो कार्यक्रम सञ्चालन गर्नको लागि उहाँहरूसँग सम्पर्क गरेँ। उहाँहरूले धेरै सहयोग गर्नुभयो, अध्यक्षज्यूले धेरै सहयोग गर्नुभयो। यो प्रसङ्गमा मैले मेयर साहेबलाई धेरै नै धेरै सम्झिन्छु, किन भन्दाखेरि उहाँले जुन योगदान दिनुभयो, जसरी एउटा सद्भावपूर्ण वातावरण सिर्जना गर्नुभयो, जसरी मलाई माया दिनुभयो, यो कार्यक्रम गर्न अनुकूलता प्रदान गर्नुभयो, यसले केवल हामी अमेरिकावासीहरूको लागि मात्रै होइन, माडीको लागि पनि एउटा गौरवको विषय भएको छ। आज विश्वका सम्पूर्ण धर्मानुरागीहरू, सम्पूर्ण नेपाली दाजुभाइहरूले माडीलाई एक नजरले हेरिराख्नु भएको छ। आज यो कार्यक्रमले के सन्देश दिएको छ भने विश्वमा कि अबदेखि माडीमा पूजा आजा सुरु भयो, आस्थाको केन्द्र माडी बन्न सुरु भयो। अबदेखि विश्वका विभिन्न क्षेत्रहरूबाट, विभिन्न स्थानहरूबाट, देशका विभिन्न स्थानहरूबाट मानिसहरू आएर, भक्तजनहरू आएर अयोध्यामा पूजा गर्न थाले भन्ने एउटा दिव्य सन्देश दिएको छ। स्वयं प्रधानमन्त्रीले यसमा शुभ सन्देश दिएर, शुभकामना दिएर हामीलाई अत्यन्त गौरवान्वित बनाउनु भएको छ। म उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यहाँका सम्पूर्ण महानुभावहरू अत्यन्त सौभाग्यशाली हुनुहुन्छ, जुन ठाउँमा हजुरहरूले यहाँ अहिले रामधाम बनाउनको लागि जमर्को गरिराख्नु भएको छ। आज सारा विश्व जगमगाइरहेको छ। यदि हजुरहरूले आँट्नुभयो भने भगवान्ले भन्नुहुन्छ, तिमी एक पाइला हिँड, तिम्रो लागि म 100 पाइला हिँड्छु भनेर भगवान्ले भन्नुभएको छ। त्यस्तै चाहिँ यहाँहरू अलिकति पनि आँट गर्नुहोस्, यहाँ अवश्य पनि रामधाम बन्नेछ। अहिले भर्खर हरिरञ्जन दाजु भन्नुभयो, दाजु नै भन्नु त होला, गइसक्नुभयो। त उहाँले बहुत राम्रो रौनक ल्याएर आउनुभयो। यहाँका सारा जति पनि तीर्थहरू छन्, जति पनि महत्त्वपूर्ण स्थलहरू छन्, जति पनि ऐतिहासिक र पुरातात्विक स्थलहरू छन्, तिनीहरू सबैलाई संयोजन गरेर एउटा बहुत सुमधुर गीत बनाउनु भयो। अब मलाई लाग्छ यो सारा विश्वव्यापी हुँदैछ यो गीत। विश्वले अब यो माडीलाई कसरी चिन्ने भनेर त्यो गीत गाएर चिन्नेछ र मलाई बहुतै खुसी लागेको छ। रामचरित मानसको बारेमा उद्घोषकज्यूले मलाई बताउनु भयो। रामचरित मानस 16औं शताब्दीमा तुलसीदासले लेख्नुभएको बहुतै राम्रो, विश्वका 100 राम्रा महाकाव्यहरूमा 46औं नम्बरमा पर्ने महाकाव्य हो। यसमा केवल सांसारिक विषयवस्तु मात्र वर्णन गरिएको छैन, यसलाई सुललित ढङ्गले, अत्यन्त मिठासपूर्ण ढङ्गले भगवानका चरित्रहरूलाई मान्छेको हृदय छुने गरेर हृदयस्पर्शी रूपमा यसलाई वर्णन गरिएको छ। आज विश्वमा सबैभन्दा धेरै पढिने हिन्दू ग्रन्थ कुनै छ भने त्यो केवल रामचरित मानस हो। उत्तर भारतमा हेर्ने हो भने बिहा गर्दाखेरि, व्रतबन्ध गर्दाखेरि, घरमा कोही जन्मियो भने घर बनाउँदाखेरि, घरको उद्घाटन गर्दा, मन्दिरको उद्घाटन जेसुकै गर्दाखेरि पनि रामचरित मानस पढिन्छ, किनभने यो अत्यन्त सुलभ छ, सुगम छ, सहज छ र मिठो छ। त्यस कारणले गर्दाखेरि रामचरित मानस आज नेपालमा पनि यति धेरै लोकप्रिय छ कि अब सामान्य जनमानसमा यो त्यति लोकप्रिय छैन, भानुभक्त रामायणलाई नै लिने गरिन्छ। तर विशिष्ट महानुभावहरू, ठुल्ठुला योगी महात्माहरू, ठुल्ठुला विद्वानहरूले रामचरित मानसलाई अत्यन्त प्रियतम ग्रन्थको रूपमा लिने गर्नुहुन्छ। यसै प्रसङ्गमा मलाई परमानन्द गुरुले सानै अवस्थामा, 12 वर्षको अवस्थामा मलाई यो रामचन्द्र मानिस सुनाउनु भएको थियो रामकोट आश्रममा बागलुङमा। पछि बिस्तारै बिस्तारै भारतीय समाजको पनि मलाई अलिकति प्रभाव पर्दै गयो। त्यहाँ पनि रामचरितमानस अत्यन्त लोकप्रिय थियो र नेपालमा पनि विभिन्न ठाउँमा रामचरितमानसको पारायण गरिन्थ्यो। त्यसै प्रसङ्गमा विदेशमा पनि यसको पारायण हुँदाखेरि मलाई यसलाई नेपालीमा बनाउने भित्री मनसाय उब्जेर आयो र मैले यसलाई नेपालीमा बनाउन थालेँ। र यसलाई नेपालीमा मैले बनाइसकेपछि हरिहर सन्यास आश्रम देवघाटले यसलाई छापेको छ, यसलाई चाहिँ प्रकाशनमा ल्याएको छ। र यसमा नेपालका सबैभन्दा ठुला ठुला विद्वानहरू, सबैभन्दा ठुला ठुला सन्त महात्माहरू र भारतका ठुला ठुला सन्त महात्माहरूको पनि शुभकामना छ। अगाडिपट्टि यहाँहरूले लिएर हेर्न सक्नुहुनेछ। र यसै प्रसङ्गमा अहिले हामीले यो किताब छापिसकेपछि अब सुन्दरकाण्ड अयोध्यापुरीमा गऱ्यौँ भने यसले विश्वमा एउटा सन्देश लानेछ र सारा विश्व एकचोटि जगमगाएर अयोध्यापुरी दर्शन गर्न आउनेछ। आज कोभिड नभएको भए सारा नेपालका जनताहरू एकचोटि त प्रधानमन्त्रीले घोषणा गरिसकेपछि यहाँ दर्शन गर्न आउँथे आउँथे। अब म नगर प्रमुखज्यूलाई प्रार्थना गर्छु कि यहाँका ऐतिहासिक स्थानहरूलाई एकदम व्यापक रूपमा राम्रो रूपमा बनाउन नसके पनि सामान्य रूपमा अलिकति निर्माण गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु भयो भने आउने व्यक्तिहरूले पनि यसको दर्शन गर्नेछन् भन्दै र यो रामचरित मानसको सुन्दरकाण्ड जहाँ हनुमानको चरित्र व्यापक रूपमा वर्णन गरिएको छ त्यसलाई अहिले हामीले यहाँ पाठ गर्दैछौँ। साह्रै राम्रो तरिकाले बस्नु होला, बहुत आनन्द आउनेछ। भगवानको नाम हो, भगवानको नाममा यहाँहरूले पनि श्रीराम जय राम जय जय राम बिचमा सम्पुट लगाउनु होला। यो रामचरित मानसको सुन्दरकाण्ड अहिले अयोध्या अध्ययन अनुसन्धान तथा व्यवस्थापन समिति र राम संस्था अमेरिकाले छापेको छ, यसको प्रकाशन गरेको छ, यहाँ ल्याइएको छ। हजुरहरूलाई एक एकवटा किताब दिनेछ, जसले पढ्न सक्नुहुन्छ, लयमा गाउन सक्नुहुन्छ उहाँहरूले लिनुहोला। किन भन्दा 100वटा मात्रै किताब छन्, केही किताबहरू मैले मञ्चमा बाँडिसकेको छु। र अनि यसपछि यो रामचरित्रको यहाँहरू समक्ष हाम्रा अत्यन्त नेपालकै सुप्रसिद्ध कलाकारहरू हुनुहुन्छ, उहाँहरूबाट यसलाई प्रस्तुति हुनेछ भन्दै मेरा आफ्ना दुई शब्द यहीँ विराम गर्न चाहन्छु।